प्रभु येशूको नाममा सबैलाई जय मसीह। आज बिहान हाम्रो गाडीको विषयबाट कुराहरू गर्दै गर्दै जाँदाखेरि यो वचन तयार भएको। परमेश्वरले नेपाल देशको लागि के गर्न खोज्दै हुनुहुन्छ र हामी सारा ख्रिस्टका जनहरूलाई उठाइनेको दिनमा बादलमा प्रभु येशूसँग भेट्न र उठाइनेको दिनमा भेट्न नसकेर प्रभु येशू यस धरतीमा आएर टेकेपछि पनि उहाँलाई हामी भेट्नै पर्छ। माथि भेट्न सक्ने छुट्टै ग्रुप हुन्छ, माथि भेट्न नसक्ने तल त जसरी पनि भेट्न पर्छ है। तर यहाँ वचन परमेश्वरले आफ्नो कार्यक्रम, आफ्नो योजना कसरी तयार पार्नुहुन्छ त भन्ने कुरा थोरै हाम्रो यो गाडीको विषयबाट परमेश्वरले अगुवाई गर्नुभएको है। एक नम्बरमा परमेश्वरको मुख्य टार्गेट भनेकै यहाँ पहिलो युहन्ना 3 अध्याय 7 पददेखि 10 पदसम्म म पढ्नेछु। साना बालकहरू, कुनै मानिसले तिमीहरूलाई छल्न नपाओस्। जो धार्मिकतामा चल्छ ऊ धर्मी हो, जस्तो उहाँ धर्मी हुनुहुन्छ। जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हो। परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो, यसैबाट प्रष्ट हुन्छ। जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन र त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन। परमेश्वरले मानिस जाति पठाएर अदनको बगैँचामा राखेर अदनको बगैँचामा ढुक्क भएर बसेको आदम र हव्वालाई जाँच परीक्षाको लागि, खार्नको लागि, फेरि तिनीहरूको आत्मालाई सच्याउनुको निम्ति आफ्नो दर्जामा पुर्याएर जुन टार्गेट, जुन उद्देश्य लिएर मानिस सृजना गर्नुभएको, त्यसको लागि प्रधान स्वर्गदूत लुसिफरसलाई दियाबलस प्रस्तुत गरेर दियाबलसद्वारा आदम र हव्वालाई पापमा फसाइयो। पापमा फसाइयो, परमेश्वरबाट अलग गराइयो। मानिस परमेश्वरको विरुद्ध उभियो। फेरि परमेश्वरले त्यही मानिसलाई आफ्नै दर्जामा उभ्याएर सारा अधिकार, राज्याधिकार, सर्वाधिकार यीशुसँगै दिन खोज्नु भएको। अब त्यसको लागि कसरी परमेश्वरको कार्यक्रम आयो त भन्दाखेरि प्रभु यीशुलाई पुत्रको रूपमा उभ्याउनु भयो। उभ्याएपछि शैतानको शक्ति, शैतानको काम, शैतानको इच्छा चाहना नष्ट पार्नलाई प्रभु यीशुलाई यस संसारमा पठाउनु भयो। अब अहिले संसारको परिस्थिति, वर्तमान परिस्थिति बुझ्दै जाँदा हामी ख्रिस्टका जनहरू हामी आफैलाई पनि, मण्डली परिवारहरूलाई पनि परमेश्वरको सन्तान हुने तरिका र दियाबलसको सन्तान हुने तरिका यति हामी एक एक विश्वासीलाई सिकाउन, आफैलाई छुट्याउन, सबैलाई सिकाउन पर्ने परिस्थिति अहिले आएको छ। अब नेपालमा जागृति मण्डली परमेश्वरले के को लागि उभ्याउनु भयो, यो विषय पनि आयो मेरो मनमा। जागृति मण्डली उभ्याएर परमेश्वरले पहिला आज्ञा पालनको जग, आज्ञा पालनको जग, आज्ञा पालनको सूत्र, आज्ञा पालनको तरिका बसाल्नु भयो। आज्ञा पालन बिना यो बाइबल व्यर्थ हो, प्रभु यीशु व्यर्थ हो, हाम्रो विश्वास व्यर्थ हो। यीशुको नाम यो मुख ओठ जिब्रोले लिएर मात्रै स्वर्ग जान आँटेका जतिलाई पनि यो चेतावनीको रूपमा म बोल्दैछु। झुटो शिक्षाले सारा क्रिस्चियनलाई ढाकिसकेको, संसारलाई ढाकिसकेको। आज म परमेश्वरको सन्तान कि दियाबलसको सन्तान, मेरो आफ्नै जीवन, दिमाग, मन मस्तिष्क, समझ शक्ति, विवेक शक्ति, म कस्तो खालको जीवन जिरहेको, मेरो जीवन शैलीले, मेरो जीवन जिउने तरिकाले परमेश्वरको सन्तान म हुँ कि दियाबलसको सन्तान म हुँ छुट्याउने समय यही हो। जो धार्मिकतामा चल्दैन र आफ्नो दाजुभाइलाई प्रेम गर्दैन त्यो परमेश्वरको सन्तान होइन। धार्मिकता भनेको के हो त? आज्ञा पालन। आज्ञा पालन भन्ने बित्तिकै मैले कति व्यक्तिहरूबाट सुने कि आज्ञा पालन भनेको चाहिँ व्यवस्था, व्यवस्था भनेको चाहिँ पुरानो करार, यो नयाँ करारमा होइन। यस्तो खालको झुटो शिक्षालाई म प्रभु यीशुको तर्फबाट पुरा विरोध गर्छु। जसलाई आज्ञा पालन भन्ने बित्तिकै, व्यवस्था भन्ने बित्तिकै रौ उम्रिन्छ, त्यो यीशुको मान्छे हुँदै होइन।
येशूको मान्छे हुँदै होइन। एउटा मान्छेले आफ्नो परिवार उभ्याएर आफ्नो परिवारमा जब व्यवस्था उसले स्थापना गर्न जान्दैन, त्यसको परिवार कहिले उठ्छ? व्यवस्था भनेको अर्थ के हो त? व्यवस्था भनेको त एउटा परिवार, एउटा व्यक्ति आफ्नै जीवनमा पनि एउटा अनुशासनको जीवन जिउनलाई एउटा सेटिङ गर्ने एउटा तरिका, नियम, विधि, त्यही व्यवस्था हो। अब साबाथ डे परमेश्वरले तोक्नु भएको, तर साबाथ डे हामीले मान्न पर्दैन भन्ने छ। तर अहिले जागृति परिवारमा साबाथ डे हामी मान्छौँ। बाइबलमा जसरी सिकाएको छ त्यसरी नै सकेसम्म हामी सिक्दैछौँ, गर्दैछौँ। यो साबाथ डे मान्दाखेरि आज्ञा पालन भयो, व्यवस्था पालन भयो र सम्पूर्ण जागृति परिवारमा धेरै दुःख कष्ट, धेरै समस्या, सङ्कट, धेरै घटीकमीको कुराहरू कति सजिलोसित समाधान भयो। अझै हामीले एउटा महत्त्वपूर्ण कुरा उपभोग गर्दैछौँ जागृति मण्डली परिवारले। त्यो चाहिँ हामी दबाई, डाक्टर, अस्पताल हामीलाई खाँचो पर्दैन। यो परमेश्वरको वचन हो। व्यवस्था, आज्ञा पालन, पुरानो करार भन्ने मान्छेले दबाई नखाएर बाँच्दैन। हाम्रो पुरा मण्डली परिवारमा दबाई, अस्पताल, डाक्टरको नाम हामी लिँदैनौँ। किन भन्दाखेरि प्रभु येशूले कसैलाई डाक्टर कहाँ जाऊ भन्नुभएको छ? अब बहानामा चाहिँ हामी क्रिस्चियनहरूबाट धेरै जसोबाट मैले सुन्छु, प्रभु येशूले माटोको लेप लगाएर त्यही दबाईहरू, त्यही अस्पतालहरू सुन्दा पनि अनौठो लाग्छ। अब प्रभु येशूले सबै अन्धालाई माटोको लेप लगाउनु भयो त त्यति बुद्धि आउँदैन। सबैलाई एउटै तरिकाले आँखा खोलिदिनु भएको, माटोको लेप सबैलाई लगाएको छ भने त प्रभु येशूले दबाई नै चलाएको हो, दबाईको रूपमा माटो चलाएको हो भन्नु मिल्थ्यो नि। प्रभु येशूले त पिताबाट डाइरेक्ट कनेक्सन भएको येशूको आत्मा, पिताबाट आएको वचन येशूको मुखबाट निस्केपछि त्यही हो दबाई, त्यही हो दबाई, त्यही हो उपचार। हामी त्यही उपभोग गर्दैछौँ। मैले मेरो जीवनमा अनुभव गरेकोदेखि चाहिँ आज्ञा पालन मलाई पनि आउँथेन, मैले पनि जान्थेन पहिला। जुन बेलाबाट आज्ञा पालन गर्न पर्ने, तिमीहरूले आज्ञा पालन गर्यो भने यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, आज्ञा भङ्ग गर्यो भने यस्तो हुन्छ, यस्तो हुन्छ भन्ने कुराहरू मैले धेरै गम्भीर गहिरो तरिकाले पढेँ, अध्ययन गरेँ। अध्ययन गरेपछि आज्ञा पालन बिनाको जीवन चाहिँ व्यर्थको जीवन हो। यो यीशुमा गाँस्ने टाँस्ने, परमेश्वर खोजी गर्ने जीवन यो आज्ञा पालन बिना भेट्न गाह्रो छ भनेर मैले पत्ता लगाएर आज्ञा पालन गर्न मैले सुरु गरेको। नम्बर 1 मा सबात दिन हामीले सुरु गरेको। अब यो कुरा मैले मात्रै गरेर मलाई फाइदा भयो भने मलाई पुग्दैन, मेरो परिवारलाई मैले पुर्याउन सक्नुपर्छ। मेरो परिवारले मात्र आज्ञा पालन गरेर जुन उपभोग गर्न पर्ने कुरा उपभोग गरेर मात्रै म अगाउँदैन। मण्डली परिवारलाई पुरैलाई सिकाएर हामी कति आनन्दमा छौँ। डाँडा काँडा कुना काप्चा कहाँ कहाँ हाम्रो मण्डली परिवारहरू छन् है। एक रुपियाँ एक सुक्का दबाई अस्पताल डाक्टर भनेर हामी अहिलेसम्म चलाएको छैन। 20 वर्ष नागिसक्यो हाम्रो मण्डली है। अरू यो आज्ञा पालनले चाहिँ हामीलाई कस्तो परिस्थितिमा उभ्याउँदो रहेछ, कस्तो ठाउँमा उभ्याउँदो रहेछ भन्ने कुरा पनि मैले अध्ययन गरेँ। आज्ञा पालन प्रभु यीशुले पनि पिताको आज्ञा पालन गर्नुहुन्छ, शैतानले पनि आज्ञा पालन गर्दो रहेछ। कसरी? शैतान पनि त यीशुको आज्ञा बिना, परमेश्वरको आज्ञा बिना एक पाइला त चल्दैन। बाइबल पुरै कण्ठ छ शैतानलाई। आज्ञा पालन चाहिँ शैतानले पनि गर्न दिँदो रहेछ। अलिअलि गरेको जस्तै देखाएर परमेश्वरको सन्तान कि दियाबलसको सन्तान छुट्याउन नसक्ने दिमाग गुम गराएर आज्ञा पालनको तरिका शैतानले चाहिँ सिकाउँछ। अब जागृति मण्डली उभिएकोदेखि शैतानको काम नष्ट पार्नलाई परमेश्वरले आफ्नो पुत्र पठाउनु भएको वचन चाहिँ कति धेरै कति धेरै प्रमाणित भएको छ। र आज बिहान मलाई एउटा कस्तो सूत्र आयो भने यो नेपाल देशको राजनीतिलाई पनि, नेपाल राष्ट्रको राजनीतिलाई पनि छुने गरेर यो आज्ञा पालनले चाहिँ काम गर्दै आएको भनेर मैले फर्केर सोच्दाखेरि भेटाएँ है। नेपालको राजनीति भ्रष्ट हुँदै पतन हुँदै भ्रष्ट हुँदै पतन हुँदै अब कहाँसम्म पतित भएको त क्रिस्चियनले मात्र होइन, अक्रिस्चियनले पनि थाहा गर्छ, भन्न सक्छ है। अब यो नेपाल राष्ट्रभरिमा बन्द, नेपाल बन्द कार्यक्रम कति भयो कति भयो नि होइन त। त्यसमा एकचोटि 19 दिनको बन्द थियो। 19 दिनको बन्दमा हाम्रो मण्डली परिवारको 3 जोडीको विवाह बुटवलमा तयार भएको थियो। अब अनिश्चित बन्द भनेको छ, बाटो बाटोमा लाठा लाठी लिएर मान्छे। हाम्रो बिहा असार 17 गते थियो। हामीले चाहिँ 2-3 महिना अगाडिदेखि नै प्रार्थना सुरु गऱ्यौँ, परमप्रभु परमेश्वर, यो हाम्रो 3 जोडीको बिहा कुनै कुरालाई पनि, कुनै शक्तिले पनि, कुनै हालतले पनि रोक्न छेक्न हुँदैन। असार 15 गतेबाट 17 गते बिहा हो, 15 गतेबाट टाढा टाढाबाट मान्छे आउनुपर्छ।
15 गतेबाट 18 गतेसम्म, 17 गते बिहा भ्याएर 18 गते फेरि घर फर्क्नुपर्छ। त्यही हिसाबले 15 गतेदेखि 18 गतेसम्म यो बन्द चाहिँ हट्नुपर्छ। बन्द गर्ने कर्ताहरू हट्नुपर्छ बाटोबाट भनेर हामी 2-3 महिना प्रार्थना गर्दै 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 आएर ठ्याक्क 15 गते बाटो खुल्यो। हाम्रो बिहा, तिनजुरीको बिहा बुटवलमा धुमधामसित भयो। 18 गते सबै फर्किन भ्यायो। 19 गतेबाट ठ्याक्क बन्द सुरु भयो। त्यो चाहिँ यो आज्ञा पालन गर्नेहरूको प्रार्थनाले राष्ट्रलाई पनि छुँदो रहेछ भन्न खोजेको मैले। राष्ट्रको नियमलाई पनि, तरिकाहरूलाई पनि छुँदो रहेछ। परमेश्वरले आफ्नो हक र अधिकार चलाउनु हुँदो रहेछ। फेरि अर्को पालि फेरि बन्द भयो, अनिश्चित बन्द। पहिलोचोटिको बन्दमा चाहिँ एम्बुलेन्समा पनि बिमारीहरू, रोगीहरू बोक्दथ्यो, तर त्यसपालिको बन्दमा चाहिँ एम्बुलेन्स पनि जलायो, भत्कायो है, फुटाल्यो, त्यसरी गर्यो। त्यही भएर हाम्रो मिसनरी समर्पण गर्नुपर्ने एमबहादुर सरको है, अब श्रीमती सिरियस खुनै खुन बग्दै गरेको, एक्सिडेन्ट भएर खुनै खुन बग्दै गरेको, अब मिसनरी समर्पण गर्ने साथ त्यो सबै रोक्छ, झट्ट सन्चो हुन्छ भन्ने कुरा आयो। त्यसपछि अब यहाँ सिसिनीबाट रामपुर, पाल्पा रामपुर पुग्न पर्ने, अब गाडीको व्यवस्था गर्ने उपाय छैन, एम्बुलेन्सै बोलायो, तर एम्बुलेन्स आएर पनि हिँड्न मानेन, खतरा छ भन्यो, आएर फर्केर गयो। त्यसपछि हामी पुरा मण्डली परिवार गोरा टेक्यौँ। प्रभु यीशु, हाम्रो मान्छे सिरियस छ, मृत्युको ढोकामा अल्झिरहेको छ, जसरी पनि बाँच्न पर्छ। अब एमबहादुरको परिवार 12 घरबाट, दुम्कीबास 12 घरबाट रामपुर पुग्नलाई मात्रै भए पनि यो बन्द हट्नुपर्छ भनेर हामी प्रार्थना गऱ्यौँ है। ठ्याक्कै बन्द हटाइयो, एमबहादुरको परिवारलाई सुई रामपुर पुर्याइयो, भोलिपल्टबाट बन्द फेरि त्यस्तै नै भएको। फेरि यो नेपाल राष्ट्रको कानुनमा पनि छुन कामहरू भएको भन्ने कुरा मैले प्रकट पार्न खोजेको है। त्यसपछि अहिले नेपाल देशमा भएको मण्डलीहरू है, मण्डलीहरू पनि मैले काठमाडौँतिर बुझेँ। ठुलो ठुलो मण्डलीहरूले उकिल पनि तलब दिएर राख्छन् भन्ने कुरा अवगत भयो। उकिल बाहेक पनि दादाहरूको टिमहरू पनि पालेर राख्नु हुँदो रहेछ भनेर पनि मैले सुने है। अब येशूको काम गर्नलाई दादाहरू पनि पाल्न पर्ने उकिल पनि पार्न पर्ने। अब किन भन्दाखेरि बाइबलमा उकिल पनि छ अरे, त्यही भएर उकिल राख्न पर्ने भएको अरे है। दादाहरू त छैन, त्यो त भनेको छैन है, मैले सुनेको छैन। तर आज्ञा पालनद्वारा, आज्ञा पालनबाट ऐश्वर्य पावर शक्ति धारण गरेर हामी हिँड्न सक्दैनौँ र मिल्दैन र। इजरायलहरू त आज्ञा पालनमा जति जे जे घटीकोमै कमजोरीपनमा परमेश्वरले आफ्नो हात पसार्नु भयो, पश्चाताप गर्यो, घटीकोमै गर्यो, पाप गर्यो, पश्चाताप गर्यो, परमेश्वरले उठायो, आफ्नो बाहुलीले डर्यायो, हिँडाल्यो, धेरै गरेको। तर धार्मिकता, आज्ञा पालन, व्यवस्था भनेपछि हाम्रो आङ जिरिङ जिरिङ हुने, शरीरको रौ उम्रिने, विरोध गर्ने, दुष्टतासित बोलीहरू हामी निकाल्छौँ भनेपछि कुन चाहिँ शक्तिले तपाईँले सेवकाई गर्नुभएको त? तपाईँको विश्वास कुन पावरले तपाईँले जिउनु भएको त? तपाईँसित कस्तो पावर छ त? दियाबलसको काम नष्ट पार्ने पावर कतिको छ तपाईँसित? परमेश्वरको सन्तानले चाहिँ प्रार्थना गर्ने, दियाबलसको काम नष्ट पार्ने। दियाबलसको सन्तानले चाहिँ परमेश्वरबाट आएको कुरालाई, परमेश्वरको सन्तानको कामलाई विरोध गर्ने र संसारकै दादागिरी देखाउने, दादागिरीको पावर देखाउने। अब हाम्रो यो गाडीकै विषयबाट परमेश्वरले यो दादाहरूलाई पनि सिकाउन खोज्नुभयो क्या हो जस्तै मलाई लागिरहेछ है। अब नेपाल देशमा परमेश्वरले आफ्नो शक्ति, आफ्नो सामर्थ्य, आफ्नो काम, आफ्नो मुखबाट निस्केको वचनको शक्ति प्रकट पार्न खोज्नुहुँदैछ है। व्यक्तिले पनि म परमेश्वरको सन्तान हो कि दियाबलसको सन्तान जाँचबुझ गर्न, आफ्नो आत्माको परिस्थितिलाई ठेगाना लगाउन समय आएको छ, अहिले समय आएको छ। यति पनि छुट्याउने दिमाग, मन, सोचाइ, विचार, विवेक, समझ अहिलेसम्म पनि आएको छैन भने अब ढिलो हुन्छ है, अब त ढिलो हुन्छ। अर्को एउटा पदबाट म फेरि हेर्नेछु, मत्ती सुसमाचार मत्तीको 22 अध्याय 8 पददेखि 14 पदसम्म, 8 पददेखि 14सम्म म पढ्छु। तब तिनले आफ्ना नोकरहरूलाई भने, विवाह भोज तयार छ, तर निम्ताइएकाहरू योग्य भएनन्। यसकारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। तब ती नोकरहरूले सडकहरूमा गएर भेटाएका सबैलाई, दुष्ट र असल दुवैलाई जम्मा गरे र विवाह घर पाहुनाहरूले भरियो। दुष्टलाई पनि त विवाह भोज खानलाई भित्र जान अनुमति त भएको छ त है। आज हामी दुष्टपट्टि उभिएको हो कि परमेश्वरपट्टि उभिएको, अपवित्र अशुद्धपट्टि उभिएको हो कि शुद्ध र पवित्रपट्टि म उभिएको? त्यसले मेरो आत्माको परिस्थिति, मेरो आत्मिक जीवनलाई मैले छुट्याउनु पर्छ। तर यहाँ यो विवाहको भोजमा चाहिँ दुष्ट र असल दुवैलाई लिएर गएको अरे, जम्मा गरेको अरे। तर जब राजा पाहुनाहरूलाई हेर्न भनी भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देखे। तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँ भित्र आउनुभयो? त्यो निरुत्तर भयो। तब राजाले सेवकहरूलाई भने, त्यसका हातखुट्टा बाँधेर त्यसलाई बाहिर अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्, किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। विवाहको पोसाक नलगाइकन यीशुको अघि टक्रिन केही फाइदा छैन, केही फाइदा छैन। विवाहको पोसाक कस्तो पोसाक हो त? विवाहको पोसाक कस्तो पोसाक हो त? विवाहको पोसाक भनेकै त्यही धार्मिकताको पोसाक हो, आज्ञा पालनको पोसाक हो, व्यवस्था पालनको पोसाक हो। प्रभु यीशुले मैले व्यवस्था रद्द गर्न आएको होइन, व्यवस्था पुरा गर्न आएको भनेपछि प्रभु यीशुले त व्यवस्थाद्वारा मान्छेहरू पापको बाटो छोड्न सकेन, त्याग्न सकेन। त्यही भएर प्रभु यीशु आउनुभयो र व्यवस्था पालन गर्ने तरिका चाहिँ उहाँ आफैले पनि गरेर हामीलाई पनि सिकाएर जानुभएको। पुरै व्यवस्थालाई रद्द गर्न आउनु भएको होइन। कहाँ कहाँ मिलाउनु पर्ने, कहाँ कहाँ नजानेको तरिकाहरू अपनाउनु पर्ने, जान्ने तरिकाहरू सिक्न पर्ने, त्यो मिलाइदिनु भएको। त्यसअनुसार हामी खोजी गर्ने हो। आज्ञा पालनको तरिका येशूले सिकाएको अनुसार विश्राम दिन उल्लङ्घन गर्दा ढुङ्गाले हानेर मार्न पर्ने थियो, तर येशूको चेलाहरूले पनि उल्लङ्घन गर्नुभयो। गर्दाखेरि येशूले कसरी बचाउनु भयो त भन्दाखेरि, तिमीहरूको गाई गोरु पनि विश्राम दिनमा कोही खाल्टामा पर्यो भने तिमीहरूले उठाउँदैन, निकाल्दैनौ? म सबात दिनको सबातको प्रभु भन्नुभएको। मान्छेलाई बचाउन, भोकालाई खुवाउन, नाङ्गालाई जुटाउन, खाँचो अनुसार परमेश्वरको महिमाको निम्ति परमेश्वरलाई मनपर्ने तरिका गर्न चाहिँ मिल्छ। तर आफ्नो इच्छा, आफ्नो उद्देश्य, आफ्नो रहर, आफ्नो मनको कुरा, आफ्नो रहर र अभिलाष पुरा गर्ने हेतुलाई चाहिँ विश्राम दिन उल्लङ्घन गर्न चाहिँ क्षमा पाउन गाह्रो हुने खालको पाप हो है। त्यही भएर विवाहको पोसाक आज्ञा पालन हाम्रो जीवनमा छैन भने, विवाहको पोसाक हामी नलगाएको भए, विवाहको भोजको मण्डपमा पसेको पनि बाहिर फ्याँकिँदो रहेछ, फ्याँकिँदो रहेछ है। त्यही भएर अब स्वर्ग जान त धेरैजना हामी तयारीको परिस्थितिमा छौँ।
कोही कोही चाहिँ आफ्नो रहर र अभिलाष पुरा गरेर पनि स्वर्ग जाने भनेछन्, कोही कोही त रक्सी प्रार्थना गरेर खाएर पनि स्वर्ग जाने नै भनेछन्, कोही कोही त टिका पनि लगाएर पनि स्वर्ग जाने भनेछन्, मूर्ति पुज्ने लामा धामी झाँक्री चलाएर पनि स्वर्गै जाने भनेछन्। बल त गरेछन् त्यसरी, तर धार्मिकताको वस्त्र, विवाहको पोसाक नलगाइकन अचानक परमेश्वरको अनुग्रहको बलले पुगिहाल्यो भने पनि बाहिर फ्याँक्ने परिस्थिति चाहिँ आउँदो रहेछ भन्ने यो वचन प्रभु येशूले आफ्नै मुखबाट दिनुभएको वचन हो है। विवाहको पोसाक नलगाइकन हामी येशूको अघि टक्रियो भने पनि हाम्रो अन्त्य चाहिँ बाहिरी अन्धकार र दरा किट्ने ठाउँमा हुने हो। महिमाको डन्डा हातमा लिई स्तुतिको गीत गाऊ है भनेर गीत गायौँ है। महिमाको डन्डा के हो त? यो महिमाको डन्डा परमेश्वरले आफ्नै स्तरमा भएर आफ्नो सारा सृष्टिलाई आफ्नो अनुशासनमा, अधिकारमा, नियन्त्रणमा राखेर शासन गर्न तपाईँ हामी मानिस जातिलाई सृष्टि गर्नुभएको। अब आज्ञा पालनद्वारा, व्यवस्थाको माध्यमबाट परमेश्वरको डर र भयसित परमेश्वरलाई मनपर्ने जीवन खोजी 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 खोजी, पाइलै पछि खोजी खोजी, कुरै पछि खोजी खोजी, सोचाइ विचार पछि खोजी खोजी, कामै पछि खोजी खोजी ईश्वरलाई मनपर्ने कुरा के हो त, कुन हो त, छुट्याएर गर्दै हामी गयौँ भने हाम्रो हातमा महिमाको डन्डा आउनेछ। महिमाको डन्डा भनेको शासन गर्ने अधिकार भनेको महिमाको डन्डा हो। प्रभु येशूले लाठी बोकेर हिँड्नु भएको छैन, मोशाले चाहिँ लाठी बोकेको थियो होइन त, तर येशूले चाहिँ लाठी बोक्नु भएन। अब हाम्रो लागि लाठी चाहिँ आज्ञा पालनद्वारा हाम्रो तलाबको रूपमा, हाम्रो अधिकारको रूपमा, हाम्रो हकको रूपमा आउने चिज हो यो महिमाको डन्डा। येशूको अगाडि टक्रिएपछि येशूले हामीलाई छुट्याउनुहुन्छ। सुसमाचार मत्तीको 25 अध्यायमा पनि बाख्रा र भेडा छुट्याउनुहुन्छ भन्ने कुरा छ होइन त। अब येशूको अगाडि टक्रिने मात्र नभएर टिक्न परिस्थितिमा हामी हाम्रो आत्माको परिस्थितिलाई ठेगाना लगाउन सक्छौँ भने शासन हाम्रो हातमा, सारा सृष्टिमाथि स्वर्गदूतहरूलाई पनि हामी शासन गर्न पर्ने हुन्छ रे वचनले भनेको अनुसार है। हे स्वर्ग राज्यमा प्रवेश गर्न भनी यात्रामा लाग्ने र येशूको नाउँ बोकी गन्तव्यतिर म लागेकै छु भन्ने जतिलाई सुझाव र चेतावनी छ आज। परमप्रभु परमेश्वर र उहाँको पुत्र येशूको राज्यमा प्रवेश गर्नलाई योग्यता प्राप्त गर्नै पर्ने हुन्छ। एक नम्बरमा सजिलो र फराकिलो बाटो हामीले त्याग्नै पर्छ, छोड्नै पर्छ। तपाईँ बस्दा पनि सजिलो खोज्दै बस्नु भएको हो कि? तपाईँ सुत्दा पनि, उठ्दा पनि, हिँड्दा पनि, जे काम गर्दा पनि सजिलो सजिलो खोज्दै हिँड्ने बानी छ भने तुरन्तै त्याग्नु।
फराकिलो बाटोमा हिँड्न प्रभु येशूले अनुमति दिनुभएको छैन। साँघुरो बाटोमा हिँड्न अनुमति दिनुभएको। प्रत्येकले आफ्नो सुर धुन त्याग्नै पर्छ। आफ्नो सुर धुनमा येशूको अगाडि तपाईँको अधिकार आउँदैन। आफ्नो सुरधुन भनेको मानिसले पाप गरेदेखि पोलाएको चिज हो, पोलाएको चिज हो। अदनको बगैँचामा शैतानको भनाइले गर्दा, भनाइमा लागेर जुन ज्ञान र बुद्धि मानिसले अपनायो, यो भ्रष्ट ज्ञान र बुद्धि हो। यसले परमेश्वरको विरुद्धको कुरा बाहेक उहाँलाई मनपर्ने असल र राम्रो कुरा जान्दैन। धेरैले हामी भनेको सुनेछु, परमेश्वरले हामीलाई ज्ञान र बुद्धि दिनुभएको छ। यही ज्ञान बुद्धि परमेश्वरको महिमाको निम्ति, परमेश्वरको राज्य खोजी गर्नलाई, परमेश्वरको काम गर्नलाई हामी चलाउनु पर्छ। यो भ्रष्ट शिक्षा हो। यो हामीसित भएको ज्ञान र बुद्धि यो चाहिँ अदनको बगैँचामा पाप गरेर कमाएको ज्ञान र बुद्धि हो। यो बुद्धि र ज्ञान यो परमेश्वरको काम गर्नलाई योग्य छैन। पहिलो कोरिन्थी 1 अध्यायको 18-19 पदमा सँगै भनेछ, मानिसको ज्ञान र बुद्धि है नष्ट पार्नलाई, बेकाम तुल्याउनलाई प्रभु येशू आउनु भएको। यो के त अर्थ के हो त? प्रभु येशूले डाक्टर पनि त प्रभु येशूले ज्ञान बुद्धि दिनुभएको, औषधि पनि त ज्ञान बुद्धि दिएर बनाएको। अरे मार्ने औषधि चाहिँ प्रभु येशूले बनाएको हो त? डाक्टरहरूले उपचार गर्यो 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 गर्यो, लास्टमा उपाय लागेन भने मर्ने इन्जेक्सन हान्छन् है, त्यो पनि प्रभु येशूले बनाएको हो त? र डाक्टरहरू परमेश्वरले उभ्याएको जनहरू अरे भनेपछि अस्पतालहरूमा कस्तो कस्तो भ्रष्ट कामहरू भइरहेको है। परमेश्वरको जनहरू भएको ठाउँमा पनि मैले कति सुनेको छु, कोही के चोर्छ रे, कोही के हटाइदिन्छ रे, कोही के झिकिदिन्छ रे, कोही के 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 गर्छ रे, होइन त? त्यो परमेश्वरले खटाएको हो, खटाएको सेवक हो। वचनले भनेको छ, तिमीहरू आज्ञा पालन गर्यो भने रोग बिमारी तिमीहरूलाई लाग्दैन। त्यही हो त हाम्रो डाक्टर, त्यही हो त हाम्रो अस्पताल। हामी प्र्याक्टिकल गर्दैछौँ, हामीले उपभोग गर्दैछौँ। कसैलाई सिक्ने इच्छा छ भने आउनु, सिक्न पाउनुहुन्छ है। आफ्नो सुरधुनमा स्वर्ग जान खोज्ने जति होसियार तपाईँहरूको लागि स्वर्ग हुँदैन। येशूको अगाडि टक्रिनसम्म पाउनु होला केही न केही भएर, तर टिक्ने अनुमति चाहिँ हुँदैन, अधिकार चाहिँ हुँदैन है। सजिलो बाटो खोजेर, फराकिलो बाटो खोजेर, आफ्नो सुरधुन खोजेर स्वर्ग जाने जति हो तपाईँहरूलाई स्वर्गको हक र अधिकार दिँदैन। हामी स्वर्गको बाटो लाग्ने जतिले यही बुद्धि र ज्ञानले होइन, हामी सही बाटो लागेको भनी आफ्नो विवेकले भरमाइरहेको हुन्छ। हामीले त्याग्न पर्ने जे जति हामीसँग छन् त्याग्नै पर्छ। र यसै गरी येशूको नाउँमा दुःख भोग रोजेर, दुःख भोग अपनाएर कष्टसित स्वर्गको बाटो लाग्नुपर्छ है, लाग्नुपर्छ भन्ने सुझाव र अर्ती यो वचनद्वारा हामी यो वचन सुन्ने जतिलाई म भन्दैछु। हिब्रूको पुस्तकमा के भनेछ त? प्रभु येशू परमेश्वरको पुत्र भएर पनि दुःख कष्ट भोगेर आज्ञा पालन सिक्नु भयो अरे। आज्ञा पालन सिकेर बल्ल तपाईँ हामीलाई पापबाट बचाउने उपाय पत्ता लगाउनु भयो, पक्का गर्नुभयो, आफै पनि ठहर्नु भयो है। सजिलोसित स्वर्ग जान चाहिँ आश नगर्नु, भइहाल्छ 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 भन्ने शब्द बाइबलमा छैन। यो भन्ने मान्छेहरू चाहिँ झुटो शिक्षा दिने मान्छेहरू। अलिअलि झुट बोल्दा भइहाल्छ नि, अलिअलि लोभ गरेर के हुन्छ अब, अलिअलि यस्तो गरे उस्तो गरे के हुन्छ त? संसारको मान्छेहरू जस्तो हामी पनि चिच्याउने, हल्ला गर्ने, रमझम गर्ने, रमाइलो गर्ने, के हुन्छ त, के हुन्छ त? यो सबै भ्रष्टता, शैतान दियाबलसको सन्तानहरूको विश्वास, भरोसा र तरिका र अझै अलिकति तल्लो भाषा चलाउँ भन्दा कर्तुत हो भन्न पनि सकिन्छ है। त्यही भएर आज नेपाल देशलाई परमेश्वरले साँच्चै प्रेम गर्नुभएको हो। नेपाल देश भुइँमुनि कति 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 बहुमूल्य चिजहरू छ, तर परमेश्वर चिन्न नसक्दा, नखोज्दा, आज्ञा पालन भनेको मतलब नगर्दा अरूले धुत्ने, चुस्ने, टिपेर लिएर जाने, विभिन्न पोलिसी खेलेर, राजनीति खेलेर अनेक भइरहेको छ। नेपाल राष्ट्रमा परमेश्वरले राखेको सम्पत्ति पनि हामी जोगाउन सक्छौँ। नेपाल राष्ट्र पतनतिर लैजाने मान्छेहरूलाई पनि हामी हटाउन सक्छौँ आज्ञा पालनद्वारा है। नेपाल राष्ट्रलाई पतनतिर लैजाने, विनाशतिर लैजाने, दुष्टतातिर लैजाने सबैबाट हामी जोगाउन सक्छौँ, बचाउन सक्छौँ आज्ञा पालनको सूत्रद्वारा, धार्मिकताको वस्त्र यसरी पहिरिएर है। आज शैतानको काम नष्ट पार्न प्रभु येशू संसारमा आउनु भएको। यो एक नम्बर। विवाहको भोज खानलाई भवनभित्र पसेकोलाई पनि विवाहको पोसाक नलागेको जब भेट्नुभयो, दुलाले निकालिदिनु भयो, अन्धकार र दारा किट्ने ठाउँमा फ्याँक्न पठायो है। त्यही भएर हामीहरू सजिलोसित स्वर्ग वचन कहाँ कहाँको कहाँ कहाँको कहाँ कहाँको वचन पल्टाएर वचन देखाएर मान्छेहरूलाई भ्रममा पार्न, दुष्टताबाट निस्किन नदिन है, जाँचिन खारिन शुद्ध र पवित्र पारिउन् भन्ने वचनलाई उल्टोतिर अर्थ लगाएर हामी भ्रममा नजिउँ, हाम्रो विश्वास भ्रमतिर नजाओस्। आज्ञा पालन हामी गर्नै पर्छ धार्मिकताको वस्त्र पहिरनलाई र दुलालाई भेट्नलाई हामीलाई अनिवार्य कुरा हो। राष्ट्रलाई पनि बचाउनलाई, राष्ट्रको सम्पत्तिलाई पनि बचाउन परमेश्वरले नेपाललाई, नेपालीलाई कतिसम्म प्रेम गर्नुभएको, तर येशूको प्रेमलाई कति नमिठो तरिकाले हामी इन्कार गर्छौँ। अब येशूलाई विश्वास गर्नेले त येशूको प्रेमलाई हामी इन्कार गरिरहेछौँ, नगर्ने कुरा त हामी गर्नै पर्दैन। येशूलाई विश्वास गर्ने, येशूको नाम लिनेलाई नै हामी येशूको वचनलाई हामी कुल्चँदैछौँ, अपमान गरेछौँ, अपवाद फैलाएका छौँ येशूको प्रेमको बारेमा, येशूको आज्ञा पालनको बारेमा। त्यही भएर आज यो वचन सुन्ने जतिलाई सुझाव छ, अर्ती छ है। येशूको अगाडि टक्रिन त केही न केही तरिका भएर पनि टक्रिन पाइएला, तर टक्रिएर मात्रै पुग्दैन, टिक्न सक्नु पर्यो है। विवाहको भोजको वचनबाट पनि प्रभु येशूले उदाहरण छर्लङ्गै दिनुभएको छ। त्यही भएर आउनुहोस्, समय धेरै नजिक छ, खारिने कार्यक्रममा खारिँदै जाऊँ, आज्ञा पालनमा अझै हामी गम्भीर गरिँदै जाऊँ। परमेश्वरबाट आएको कुरा कहाँबाट आउँछ, कसरी टिप्ने हो, कहाँबाट कोबाट टिप्ने हो, के गरेर टिप्ने हो, यो विषयहरू अझै गहिरो तरिकाले हामी सिक्दै जानुपर्छ। आजको लागि वचन यहीँ राख्छु। यो वचनबाट परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।